नेपाली कंग्रेसले बाँकी 13 जिल्लामा आज वडा अधिवेशन गर्दै वडाको नेतृत्व साथै क्षेत्रीय अधिवेशनको लागि प्रतिनिधि चयन हुने। चितवनमा नेकपा एमालेको दशौं महाधिवेशनको लागि तयारी सुरु। नारायणी नदी किनारमा उद्घाटन सत्र र सौराहामा बन्द सत्र गर्ने तयारी। राष्ट्रिय जनगणना अन्तर्गत तथ्याङ्क सङ्कलन कार्य देशैभर जारी। सत्य तथ्याङ्क सङ्कलनमा विभिन्न समस्या आउने गरेको गणकको गुनासो। र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा निमित्त उपकुलपति नियुक्त भएसँगै काम कारबाहीमा अगाडि बढ्यो। मङ्सिर 19 गतेदेखि एमबीबीएस लगायतका कक्षा सञ्चालन हुने। आजको प्रदेश समाचार सुरु गरौँ। नेपाली कंग्रेसले बाँकी 13 जिल्लामा आज वडा अधिवेशन सुरु गरेको सम्बन्धी प्रसङ्गबाट। क्रियाशील सदस्यता वितरण विवादमा रुमलिएको नेपाली कंग्रेसले बाँकी 13 जिल्लामा आज वडा अधिवेशन गरेको छ। गुट उपगुटमा विभक्त भएको कंग्रेसले पटक पटक सार्दा पनि 14औं महाधिवेशन अन्तर्गत वडा अधिवेशन नै पनि सकाउन नसकेको कंग्रेसले आज 13 जिल्लामा अधिवेशन मार्फत क्षेत्रीय प्रतिनिधि चुन्न लागेको हो। 14 महाधिवेशन अन्तर्गत उता कैलालीमा वडा अधिवेशन सुरु भएको छ। तेस्रो पटक मिति तोकिएपछि अधिवेशन प्रक्रिया अघि बढेको हो। आजदेखि जिल्लाका 126 वटै वडामा वडा अधिवेशन सुरु भएको पार्टी सभापति नरनारायण शाहले जानकारी दिएका छन्। उनले अधिवेशनको लागि सबै वडामा निर्वाचन अधिकृत खटिएको र अधिवेशन सफल बनाउन 1501 जनाको मूल सहमति समिति र 11वटा उपसमिति गठन गरिएको छ। कैलालीमा नेपाली कंग्रेसका 18,273 क्रियाशील सदस्य रहेका छन्। जिल्लाको सबैभन्दा बढी धनगढी उपमहानगरपालिकामा क्रियाशील सदस्य रहेका छन्। उता कर्णाली प्रदेशको सुर्खेत र डोल्पा जिल्लामा पनि वडा अधिवेशन आज सुरु भएको छ। क्रियाशील सदस्यतालाई लिएर विवाद बढेपछि यसअघि निर्धारित मितिमा हुन नसकेका यी जिल्लाको अधिवेशन आज हुन लागेको हो। अधिवेशनबाट वडाको नेतृत्वका साथै क्षेत्रीय अधिवेशनका लागि प्रतिनिधि चयन हुनेछन्। सुर्खेतका 99 वडा र डोल्पाको 65 वडामा बिहान 8 बजेदेखि अधिवेशन सुरु भएको छ। नेपाली कंग्रेस सुर्खेतका सभापति कमलराज रेग्मीले सहमति नभई निर्वाचनका माध्यमबाट नेतृत्व र अधिवेशन प्रतिनिधि चयन गर्ने गरी अगाडि बढेको जानकारी दिएका छन्। डोल्पामा राप्रपा र सुर्खेतमा अखण्ड नेपाल पार्टीबाट समायोजन भई आएकालाई क्रियाशील सदस्यता दिने विषयमा विवाद रहेको थियो, जसले गर्दा यसअघि निर्धारित मितिमा अधिवेशन हुन सकेको थिएन। वडा अधिवेशन सकिएपछि कंग्रेसले बाँकी रहेका गाउँ नगरपालिका अधिवेशन कार्तिक 30, प्रदेशसभा क्षेत्रीय अधिवेशन मङ्सिर 3, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन र एक क्षेत्र मात्र भएको जिल्लामा जिल्ला अधिवेशन मङ्सिर 6, एकभन्दा बढी क्षेत्र भएको जिल्ला अधिवेशन मङ्सिर 10 मा गर्ने तालिका निकालेको छ। प्रदेश अधिवेशन मङ्सिर 16 र 17 तथा केन्द्रीय महाधिवेशन मङ्सिर 24, 16 काठमाडौँमा गरिने भएको छ। अबको पालोमा एमालेको दशौं महाधिवेशन चितवनमा हुने भएपछि तयारी सुरु गरिएको सम्बन्धी समाचार। नेपाल कम्युनिस्ट पार्टी एमालेको दशौं महाधिवेशन चितवनमा हुने भएपछि तयारी सुरु गरिएको छ। आगामी मङ्सिर 10 देखि 12 गतेसम्म हुने महाधिवेशनको लागि जिल्लाले नारायणी नदी किनारमा उद्घाटन सत्र र सौराहामा बन्द सत्र गर्ने गरी तयारी गरेको छ। एक रिपोर्ट।
महाधिवेशनको उद्घाटन सत्र नारायणी नदी किनार र बन्द सत्र सौराहाको होटल सेभेन स्टारमा गर्ने गरी तयारी अगाडि बढेको नेकपा एमाले बागमती प्रदेशका इन्चार्ज काशीनाथ अधिकारीले जानकारी दिएका छन्। उद्घाटन सत्रमा 5 लाख भन्दा बढी जनसहभागिता हुने भएकोले नारायणी नदी किनारको खुला ठाउँ छनौट गरिएको र सर्वसाधारणलाई सहज हुने गरी विभिन्न सहरहरूमा डिस्प्ले बोर्ड समेत लगाउने तयारी भएको व्यवस्थापन समितिले जनाएको छ।
यो दशौं राष्ट्रिय महाधिवेशनको बन्द सत्र एउटा प्रसिद्ध पर्यटकीय स्थल सौराहामा आयोजना हुँदैछ। त्यहाँ हाम्रो बन्द सत्र हुन्छ। 11 र 12 गते दुई दिन बन्द सत्र हुन्छ र यो महाधिवेशनको मुख्य दुईटा पक्ष विशेष महत्त्वका छन्, उद्घाटन समारोह र नेतृत्व निर्माणको प्रश्न। यो दुईटा एजेन्डामा, दुईटा विषयमा मुख्य जोड दिएर हामी यसको तयारीमा लागिसकेका छौँ।
चितवन राजनीतिक गतिविधिले सक्रिय र चर्चामा रहेकाले महाधिवेशन चितवनमा गर्न लागि नेकपा एमाले चितवनका अध्यक्ष पार्वती रावलले बताइन्। महाधिवेशनको लागि प्रतिनिधि छनौट प्रक्रिया सुरु भएको बताउँदै उनले राष्ट्रिय महाधिवेशनको तयारी तीव्र गतिमा अगाडि बढेको बताइन्।
विधान महाधिवेशनले फैसला गरेको विधानमा रहेर यसको नेतृत्व छनौट गर्दैछौँ। हामीले बन्द सत्र पर्यटकीय नगर सौराहामा राखेका छौँ। सौराहामा हाम्रो 11-12 गते बन्द सत्र चल्छ, त्योबाट नेतृत्व छनौट हुन्छ। त्यसैले अहिले हामी सम्पूर्ण रूपमा पहिला त विधान महाधिवेशनले गरेको फैसला अनुसार हामी देशभरि एकैचोटि वडा अधिवेशन 6743 वडा अधिवेशन सम्पन्न गऱ्यौँ। 9 गते आएर हामीले 753 पालिकाको अधिवेशन सम्पन्न गऱ्यौँ। अब हाम्रो सबै ध्यान दशौं राष्ट्रिय महाधिवेशनको तयारीतिर अगाडि बढेको छ र प्रति छनौटमा आज हुन्छ। त्यसपछि हामी जनपरिचालन अरू तयारीका कामलाई तीव्रताका साथ अगाडि बढाइरहेका छौँ।
चितवनमा महाधिवेशन हुने भनिएपछि चर्चा चुलिनुका साथै चहल पहल पनि बढेको छ। महाधिवेशन स्थलको विभिन्न समयमा एमालेका शीर्ष नेताहरूले समय समयमा अवलोकन समेत गर्दै आएका छन्। नेकपा विघटन हुनु र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको गृह जिल्ला चितवन भएकोले पनि एमाले महाधिवेशन गर्न लाग्नु राजनीतिक चलखेलको रूपमा पनि हेरिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि चितवनबाट रबिना पौडेलको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अब लागौं प्रदेश 1 को सुनसरीमा राष्ट्रिय जनगणना अन्तर्गत नामावली तथ्याङ्क सङ्कलन कार्य अगाडि बढेको सम्बन्धी समाचारतर्फ। राष्ट्रिय जनगणना देशभर शुक्रबारदेखि सुरु भएको छ। मेरो गणना मेरो सहभागिता नाराका साथ 12औं राष्ट्रिय जनगणना सुरु भएको हो। कार्तिक 25 गतेबाट सुरु भएको जनगणना मङ्सिर 9 गतेसम्म 15 दिन देशैभर चल्नेछ। एक रिपोर्ट।
राष्ट्रिय जनगणना अनुसार सुनसरीमा 235 सुपरिवेक्षक र 1259 जना जनशक्ति खटेर जनगणना सुरु गरिएको छ, जसमध्ये गणकको संख्या 1024 रहेका छन्। सरकारले हाल चलिरहेको जनगणनालाई हरेक नागरिकको घर घरमा सत्य डाटा सङ्कलन गर्ने भनी हरेक जिल्लामा जनगणना कार्यालय स्थापना गरेको छ। कार्यालय स्थापना गरे पनि गणकहरूमा भने धेरै समस्याहरू आउने गरेका छन्। गणक र सुपरिवेक्षकले सहजताका साथ जनगणना सफल पार्नका लागि काम गरिरहेको भए पनि सुनसरी मोरङमा रहेका हरेक स्थानीय तहमा रहेका सहरमा तथा गाउँमा विभिन्न प्रकारको समस्या आउने गरेको छ।
समस्या भन्दा पनि अब कसैले चाहिँ जनगणना भनेकै नबुझ्ने होइन, कोही अब जाँदाखेरि चाहिँ घरमा पनि नहुने व्यक्ति, समयमा नपुग्ने, अनि फेरि अब हामी फेरि त्यहाँ गएर चाहिँ दुईचोटि गएर चाहिँ गणना गर्नुपर्ने होइन। कोही कोहीले चाहिँ अब विवरणहरू दिनै नमान्ने, तपाईँको अब विवरण के किन दिने, कसलाई दिने होइन, त्यस्तो कुराहरू। जस्तो अब हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको पनि राम्रोसँग विवरण नदिने क्या तपाईँको।
काम गर्दा गर्दै पनि घरमा मानिस नभेटिनेदेखि खुलेर तथ्याङ्क नभन्ने कुराले समस्या आउने गरेको गणकहरूले बताउने गरेका छन्। सत्य तथ्य तथ्याङ्क सङ्कलनका लागि गणकहरू हरेक नागरिकको घर दैलोमा पुग्ने गरेको भए पनि विभिन्न खालका समस्या आउने गरेको र यस समस्याको बारेमा कसैले पनि चासो नदिएको गणकहरूको गुनासो छ।
र घरमा गइराख्दाखेरि अब मान्छेहरूले कस्तो भने उहाँ घरमुलीहरूले कति प्रायः कुराहरू अलिक लुकाउने गर्नुहुन्छ होइन। कति प्रायः कुराहरू अब अप्ठ्यारो अप्ठ्यारो कुराहरू चाहिँ उहाँहरूले अब अलिक लुकाउने नै गर्नुहुन्छ, नत्र प्रायः कुराहरू सबै सेयरिङ भएर हुन्छ। अनि समस्याहरू चाहिँ तपाईँको कस्तो हुन्छ भने अब घरमा जाँदाखेरि कोही मान्छे अब नभेटिने होइन। अब घरमा गएर अब तिन चारचोटि बेल बजायो, अनि बेल बजायो खोज्यो, अनि त्यही पनि को अब हामी चाहिँ नि तपाईँहरूलाई दिँदैनौँ यस्तो खालको कुराहरू आउँछ।
गणकहरूको समस्या समाधान र उनीहरूको सहजीकरणका लागि खटिएका सुपरिवेक्षकहरूले उनीहरूलाई निगरानी गरिरहेका छन्। तथ्याङ्क सङ्कलनको केही दिन अगाडि घर घरमा गएर नामाकरण तयार पारेर गणकलाई सहज बनाएको सुपरिवेक्षकले बताएका छन्।
बस सानो भएर हँसिलो मुहारले आमा बुवा जस्तै गरी सानो गरी बोलिदिनु होला। अनि तपाईँहरूले जस्तो क्वेसन सोध्नुहुन्छ त्यसै गरी सानो भएर उहाँहरूले पनि एन्सर दिनुहुन्छ भनेर त्यस्तो सामान्य सामान्य गरी सोध्नु भनेर एकदम उहाँहरूलाई सहज वातावरण बनाइदिएको छु। अनि जनताहरूसँग पहिलेबाट जाँदा पनि यसरी गणकहरू आउँदै हुनुहुन्छ, अनि हजुरहरूले राम्रोसँग उहाँहरूलाई पनि डिटेलमा बताइदिनु होला भन्ने आग्रह गरेको छु भनेर उहाँहरूलाई जानकारी दिएको छु।
यसरी सुनसरीमा खटिएका गणक तथा सुपरिवेक्षकहरूको समस्या समाधान गरी तथ्याङ्क सङ्कलनमा सहज गर्न सम्बन्धित निकायले समयमै ध्यान दिन जरुरी छ। सुनसरीबाट विकल रेग्मीको रिपोर्ट।
अबको पालोमा प्रदेश 1 को ताप्लेजुङमा एक युवा हतियार सहित पक्राउ परेको सम्बन्धी समाचारतर्फ। पिस्तोल ताकेर ज्यान मार्ने उद्योग गरी फरार रहेको ताप्लेजुङका एक युवा हतियार सहित पक्राउ परेका छन्। जिल्लाको मिक्वाखोला गाउँपालिका वडा नम्बर 4 साभा बस्ने 33 वर्षीय कमल लिम्बूलाई प्रहरीले पक्राउ गरेको हो। लिम्बूको साथबाट प्रहरीले म्यागजिन सहितको पिस्तोल एक थान र गोली 2 थान तथा दाप सहितको खुकुरी एक थान फेला पारेको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ। लिम्बूले मेरिङदेन गाउँपालिका वडा नम्बर 6 खोजुङवाका 26 वर्षीय विनोद नाल्बुलाई कञ्चटमा हात हतियार पिस्तोल ताकी फरार रहेको अभियोग लागेको थियो। नाल्बोको जाहरी प्रहरीले अभियुक्तलाई पक्राउ गरी ज्यान मार्ने उद्योग हात हतियार खजना शीर्षकमा मुद्दा दर्ता गरी ताप्लेजुङ जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धानका लागि राखिएको जनाइएको छ। प्रदेश समाचारमा पूर्ण पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अब लागौं कर्णाली प्रदेशका जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मङ्सिर 19 गतेदेखि एमबीबीएस लगायतका कक्षा सञ्चालन हुने भएको सम्बन्धी समाचारतर्फ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा मङ्सिर 19 गतेदेखि एमबीबीएस लगायतका कक्षा सञ्चालन हुने भएको छ। प्रतिष्ठानको निर्धारित शिक्षक कार्यक्रम अनुसार एमबीबीएस लगायतको कक्षा सञ्चालन हुने प्रतिष्ठानको निमित्त उपकुलपति सहप्राध्यापक डाक्टर निरेश थापाले जानकारी दिएका छन्। प्रतिष्ठानको लक्ष्य तथा उद्देश्य अनुरूप सञ्चालित स्वास्थ्य सेवा प्रवाह तथा प्राविधिक कार्यक्रम परिवर्तन अनुसार अघि बढ्ने निमित्त उपकुलपति डाक्टर थापाले बताएका हुन्। प्रतिष्ठानको बहुप्रतीक्षित एमबीबीएस लगायतका शैक्षिक कार्यक्रमहरू अगाडि बढ्ने प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानको पूर्व निर्धारित कार्यक्रम अनुसार सम्पूर्ण तयारी पूरा भइसकेको छ भने यसका लागि चिकित्सा शिक्षा आयोगका यही कार्तिक 25 गतेको सूचना अनुसार आउँदो मङ्सिर 19 गतेदेखि कक्षा सञ्चालन गर्न प्रतिष्ठान पूर्ण रूपमा तयार भएको र प्रतिष्ठानमा सञ्चालित स्वास्थ्य सेवा प्रवाह तथा प्राज्ञिक कार्यक्रममा कुनै पनि रोकावट नभएको र नहुने जानकारी दिएको छ। तीन दिन हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पूर्ण एकपटक। नेपाली कङ्ग्रेसले बाँकी 13 जिल्लामा आज वडा अधिवेशन गर्दै वडाको नेतृत्व साथै क्षेत्रीय अधिवेशनको लागि प्रतिनिधि चयन हुने। चितवनमा नेकपा एमालेको 10औं महाधिवेशनको लागि तयारी सुरु। नारायणी नदी किनारमा उद्घाटन सत्र र सौराहामा बन्द सत्र गर्ने तयारी। राष्ट्रिय जनगणना अन्तर्गत तथ्याङ्क सङ्कलन कार्य देशैभर जारी। सत्य तथ्याङ्क सङ्कलनमा विभिन्न समस्या आउने गरेको गणकको गुनासो। र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा निमित्त उपकुलपति नियुक्त भएसँगै काम कारबाहीमा अगाडि बढ्यो। मङ्सिर 19 गतेदेखि एमबीबीएस लगायतका कक्षा सञ्चालन हुने। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।